राजेशपाल राई साङ्गीतिक क्षेत्रमा केही समय एक छत्र राज गरेका किङको रूपमा चिनिन्छन्। अझै पनि उनी यति इस्टाब्लिस छन्, उनका फ्यान फलोवर एकदमै धेरै देखिन्छ। तर यति बेला बजारमा राजेशपाल राईको एउटा दुःखद समाचार बाहिरेको छ, जसले राजेशपाल राईको फ्यानमा यत्रो असर परेको छ अनि एउटा साङ्गीतिक क्षेत्रमै धक्का पुग्ने देखिएको छ। राजेशपाल राईले यसको आधिकारिक रूपमा त केही बोलेको छैन, तर राजेशपाल राईले यो घटना पनि घटाउन सक्लान् र भन्ने प्रश्न आम उनका जनता अर्थात् उनका फ्यानमाथि परेको छ। किनकि राजेशपाल राईको पत्नीले आफ्नो नबोल्ने नाला बाला अर्थात् दुधे बालकमाथि यस्तो गम्भीर खालको घटना घटाउन सक्लान् भन्ने प्रश्न उठेका छन्। यति बेला राजेशपाल राईले आफ्नो बोल्नै नसक्ने बाबुलाई पानी अर्थात् उमालेको तातो पानी हालिदिन्छु जस्ता विभिन्न खालका व्यवहार देखाएको भन्दै उनकै पत्नीले फेसबुक स्ट्याटस लेखेपछि यति बेला यो समाचार भाइरल भएको छ। हुन त हो, गरासी समाचार यति बेला बाहिर कसैको जिन्दगीमाथि लेख्न नमिल्ने हो, तर उनकै श्रीमतीले फेसबुक स्ट्याटसमा लेखेपछि यति बेला उनका फ्यान फलोवर्सले यसलाई ध्यान केन्द्रित रूप गरेर हेरेको देखिएको छ। उनको पत्नीको नाम हो साम्बुङ राई। साङबुङ राईले लेखेको त्यो स्ट्याटस यति बेला धेरैभन्दा धेरैले सेयर गरेका छन् र प्रश्न पनि उठाइरहेका छन्। यो घटना सत्य नहोस् भनेर कतिपयले यसलाई प्रार्थना समेत गरेका छन्। तर जे होस्, घटना घटिसकेपछि उनकै श्रीमतीले लेखेको हो भन्ने कुरा यति बेला यसबारे राजेशपाल राईले भने कुनै पनि प्रतिक्रिया दिएको छैन। तर यति बेला यो समाचार भने निकै भाइरल भएको छ। केही समय अगाडि राजेशपाल राई विवादमा थिए। शर्मिला वाइबासँगको नाम जोडेर उनी विवादबाट केही समय मुक्त भएको लगतै फेरि आफ्नै श्रीमतीबाट लेखिएको स्ट्याटसले यति बेला उनीमाथि गम्भीर प्रश्नहरू खडा भएको छ। सुटुक्क बिहे गरेका राजेशपाल राईले उनको एक सन्तान पनि रहेका छन्। केही समय अगाडि उनले विवाहबारे कुनै पनि प्रश्न पारेका थिएन, तर 81 छोराको तस्बिर सेयर गरेपछि मात्र सामाजिक सञ्जाल अर्थात् आम जनताले उनले बिहे गरेको पुष्टि भएको थियो। अन्ततः यति बेला उनले विवाह दर्ताको प्रमाणपत्र समेत बनाइसकेका छन्। काठमाडौँ 14बाट बिहे दर्ताको प्रमाणपत्र पाएका उनले केही समय नबित्दै यति बेला राजेशपाल राईमाथि यस्तो गम्भीर आरोप लागेका छन्। आरोप लगाउने अरू कोही नभई उनकै श्रीमती रहेको छ। पछिल्लो समय कलाकारहरूमाथि लाग्ने यस्तो विभिन्न खालका आरोपले उनीहरूको कलाकारी क्षेत्रमै ठुलो धक्का पुग्ने देखिन्छ। सायद यही हुन सक्ने शङ्का गरिएको छ राजेशपाल राईमाथि पनि। राजेशपाल राई त्यस्ता कलाकार हुन् जो पछिल्लो समय देश विदेश र स्टेजको लागि एकदमै महत्त्वपूर्ण किङको रूपमा मानिएका छन्। त्यसरी नै उनले यस्तो घटना घटाएको होला र भन्ने प्रश्न पनि उठेका छन्। यो विश्वासै गर्न नसकिने घटना सत्य त नहोस्, तर जे होस् घटना घटिसकेपछि नै लेखेको हुन सक्ने भन्दै यति बेला आलोचना सुरु भएको छ। हुन त राजेशपाल राईको ठुलो फ्यान फलोवर्स भएकै कारण उनको चासो लिन यति बेला स्वाभाविकै देखेको छ, तर उनले यसबारे कुनै पनि आधिकारिक धारणा राखे भने राखेको छैन। सामाजिक सञ्जाल युट्युब फेसबुकमा एक थरी उनले विवाह दर्ता गरेको प्रमाणपत्रको फोटो सार्वजनिक गर्दै उनलाई बधाई दिइरहेका छन् भने अर्का थरीले उनकै श्रीमतीले लेखेको स्ट्याटस सेयर गर्दै यो कसरी भयो भन्ने प्रश्न पनि उठेका छन् र यो हुनै नसकोस्, यो सत्य नहोस् भनेर धेरैले प्रार्थना गरिरहेका छन्। अतिले अत्याचार भएपछि मात्र लेखिने भन्दै कतिपयले यसलाई सामान्य हो भन्ने कुरा गरिरहेका छन्। यो बजारमा आएसँगै यति बेला धेरै मिडियाले यसको खोदलेका छन्, तर आधिकारिक रूपमा ठुला मिडियाले भने यसको कुनै पनि चासो देखाएका छैनन्। साना मिडियाहरू अर्थात् अनलाइन खबरले मात्र यसलाई मुख्य प्राथमिकता बनाएर लेखेको देखिएको छ। तर उनकै श्रीमतीको नाम र फेसबुकमा राखेको फोटोकै कारण यति बेला उनले यस्तो लेखेपछि यसलाई धेरैभन्दा धेरैले सेयर गरेका हुन्। चर्चित गायक राजेशपाल राई र उनको प्रेमिका साम्बुङ राई बीच औपचारिक रूपमा विवाह भइसकेको खुलासा गरेको छ। उनीहरूले गत मङ्सिर 26 गते काठमाडौँ महानगरपालिकाको 31 को वडा कार्यालयमा विवाह दर्ता गराएका हुन्। उनीहरूले विवाह दर्ता भएको खबर बुधबार मात्र सार्वजनिक गरेको थियो। सामाजिक परम्परा अनुसार उनीहरूले गत भदौ 1 गते विवाह गरेको विवाह दर्ता प्रमाणपत्र उल्लेख गरिएको छ। यी दुईबाट एक सन्तान पनि जन्मिएको छ। उनीहरूबीच एक सन्तान भएको मिडियाबाट खुलासा भएको राजेशपाल राईले औपचारिक रूपमा विवाह र सन्तानबारे केही भनी बोलेको थिएन, खुलाएको थिएन। विवाह दर्ता प्रमाणपत्र आएसँगै यति बेला राजेशपालको उमेर भने उनको उमेर 47 छ भने साम्बुङको उमेर बल्ल 21 मात्र पुगेको छ। राजेशपाल राईमाथि पत्नी साम्बुङले लगाई गम्भीर आरोप, आफ्ना छोरालाई नै उमालेको पानी खन्याउन बेर लगाउँदैनौ भनेर यस्तो प्रश्न यति बेला उठेको छ। चर्चित गायक राजेशपाल राईले बच्चामाथि उम्लेको तातो पानी खन्याएको भन्दै पत्नी साम्बुङले राईले यति बेला सामाजिक सञ्जालमा गुनासो व्यक्त गरेका हुन्। उनले लेखेकी छिन्, आज मेरो दुधे बालक भोलि नफुटेको बच्चालाई उम्लेको तातो पानी खन्यायो। भोलि गएर हामी आमा छोरालाई नै उम्लेको तातो पानी खन्याउन बेर लगाउँदैनौँ। छोराको स्वास्थ्य लाभको कामना गर्दै उनले राजेशपाल राई अर्थात् बाउलाई यति बेला उनका पत्नीले पापी बाउको संज्ञा दिएकी छिन्।
राजेश पायल निकट स्रोतले उनीहरू बीचको आपसी समझदारीमा रहेर आएको बताउँदैछन्। यस विषयमा राजेश पायल राईलाई सम्पर्क गर्न खोज्दा सम्पर्क भने हुन सकेको छैन। यो खबर आज हामीले लोकान्तरसँग साभार गरेका हौँ। राजेश पाल राई साङ्गीतिक क्षेत्रमा केही समय एक छत्र राज गरेका किङको रूपमा चिनिन्छन्। अझै पनि उनी यति इस्टाब्लिस छन्, उनका फ्यान फलोअर एकदमै धेरै देखिन्छ। तर यति बेला बजारमा राजेश पाल राईको एउटा दुःखद समाचार बाहिरेको छ, जसले राजेश पाल राईको फ्यानमा यत्रो असर परेको छ अनि एउटा साङ्गीतिक क्षेत्रमै धक्का पुग्ने देखिएको छ। राजेश पाल राईले यसको आधिकारिक रूपमा त केही बोलेको छैन, तर राजेश पाल राईले यो घटना पनि घटाउन सक्लान् र भन्ने प्रश्न आम उनका जनता अर्थात् उनका फ्यानमाथि परेको छ। किनकि राजेश पाल राईको पत्नीले आफ्नो नबोल्ने नाला बाला अर्थात् दुधे बालकमाथि यस्तो गम्भीर खालको घटना घटाउन सक्लान् भन्ने प्रश्न उठेका छन्। यति बेला राजेश पाल राईले आफ्नो बोल्नै नसक्ने बाबुलाई पानी अर्थात् उमालेको तातो पानी हालिदिन्छु जस्ता विभिन्न खालका व्यवहार देखाएको भन्दै उनकै पत्नीले फेसबुक स्ट्याटस लेखेपछि यति बेला यो समाचार भाइरल भएको छ। हुन त हो, घरायसी समाचार यति बेला बाहिर कसैको जिन्दगीमाथि लेख्न नमिल्ने हो, तर उनकै श्रीमतीले फेसबुक स्ट्याटसमा लेखेपछि यति बेला उनका फ्यान फलोवर्सले यसलाई ध्यान केन्द्रित रूप गरेर हेरेको देखिएको छ। उनको पत्नीको नाम हो साम्बुङ राई। साङबुङ राईले लेखेको त्यो स्ट्याटस यति बेला धेरैभन्दा धेरैले सेयर गरेका छन् र प्रश्न पनि उठाइरहेका छन्। यो घटना सत्य नहोस् भनेर कतिपयले यसलाई प्रार्थना समेत गरेका छन्। तर जे होस्, घटना घटिसकेपछि उनकै श्रीमतीले लेखेको हो भन्ने कुरा यति बेला यसबारे राजेश पाल राईले भने कुनै पनि प्रतिक्रिया दिएको छैन। तर यति बेला यो समाचार भने निकै भाइरल भएको छ। केही समय अगाडि राजेश पाल राई विवादमा थिए। शर्मिला वाइबासँगको नाम जोडेर उनी विवादबाट केही समय मुक्त भएका लगतै फेरि आफ्नै श्रीमतीबाट लेखेको स्ट्याटसले यति बेला उनीमाथि गम्भीर प्रश्नहरू खडा भएको छ। सुटुक्क बिहे गरेका राजेश पाल राईले उनको एक सन्तान पनि रहेका छन्। केही समय अगाडि उनले विवाहबारे कुनै पनि प्रश्न पारेका थिएन, तर 81 छोराको तस्बिर सेयर गरेपछि मात्र सामाजिक सञ्जाल अर्थात् आम जनताले उनले बिहे गरेको पुष्टि भएको थियो। अन्तत यति बेला उनले विवाह दर्ताको प्रमाणपत्र समेत बनाइसकेका छन्। काठमाडौँ 14बाट बिहे दर्ताको प्रमाणपत्र पाएका उनले केही समय नबित्दै यति बेला राजेश पाल राईमाथि यस्तो गम्भीर आरोप लागेका छन्। आरोप लगाउने अरू कोही नभई उनकै श्रीमती रहेको छ। पछिल्लो समय कलाकारहरूमाथि लाग्ने यस्तो विभिन्न खालका आरोपले उनीहरूको कलाकारी क्षेत्रमै ठुलो धक्का पुग्ने देखिन्छ। सायद यही हुन सक्ने शङ्का गरिएको छ राजेश पाल राईमाथि पनि। राजेश पाल राई त्यस्ता कलाकार हुन् जो पछिल्लो समय देश विदेश र स्टेजको लागि एकदमै महत्त्वपूर्ण किङको रूपमा मानिएका छन्। त्यसरी नै उनले यस्तो घटना घटाएको होला र भन्ने प्रश्न पनि उठेका छन्। यो विश्वासै गर्न नसकिने घटना सत्य त नहोस्, तर जे होस् घटना घटिसकेपछि नै लेखेको हुन सक्ने भन्दै यति बेला आलोचना सुरु भएको छ। हुन त राजेश पाल राईको ठुलो फ्यान फलोवर्स भएकै कारण उनको चासो लिन यति बेला स्वाभाविकै देखेको छ, तर उनले यसबारे कुनै पनि आधिकारिक धारणा राखे भने राखेको छैन।